राजवादीको आन्दोलनको छैठौं दिन बिहानैदेखि यातायात ठप्प, झन चर्काउँदै आन्दोलन। राजा फर्काएर छान्ने अठोट, सत्ता र प्रतिपक्षको अडानले बन्धक बन्यो संसद। लेखकको गृहमन्त्री पद होल्ड गर्न चाहन्छन् शेरबहादुर देउवा। विपद व्यवस्थापनमा थप क्रियाशील भई काम गर्न गृहमन्त्रीको निर्देशन। विपद व्यवस्थापनमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा जोड। सभामुखले विपक्षीलाई भने गृहमन्त्रीको कुरा सुनौ, गृहमन्त्रीले राजीनामा दिनुपर्ने विपक्षीहरूको अडान। रवि लामिछानेबारे आयो यस्तो खबर। संसदको गतिरोध अन्त्यका लागि सभामुखको पहल जारी। प्रतिनिधि सभाको बैठक ढुलाइ। हिजो चाहे रवि होस् चाहे आज लेखक, हाम्रो अडान अनिर्णित बनाउन पाइँदैन भन्ने नै हो। योगेश भट्टराई। प्रचण्डलाई राप्रपाको चेतावनी, हिंसा भड्काउन खोजे सशक्त प्रतिवाद गर्छौं। यी कारणले गृहमन्त्रीको राजीनामाबाट पछाडि हटे विपक्षी। लेखकको गृहमन्त्री पद होल्ड गर्न चाहन्छन् शेरबहादुर देउवा। यातायात व्यवसायको आन्दोलन फिर्ता, सार्वजनिक यातायात सुचारू। ओलेको झोले अभियान विरुद्ध उत्रिए एमालेकी कार्यकर्ता। टिकटकर सना युसुफको हत्या आरोपमा काका पक्राउ। यातायात व्यवसायको आन्दोलन स्थगित भएसँगै सार्वजनिक गाडी चल्न थाले। पक्की सडकले सुगम बने पर्वतका ग्रामीण बस्ती। संघीय संसदका दुवै सदनको बैठक बस्दै पक्की सडकले सुगम बने पर्वतका ग्रामीण बस्तीहरू। यसरी चल्न थाले गाडी। बुटवल 12 र 13मा लाल पूर्जा विहीनको जग्गाको नापजाँच सुरु। लाल पूर्जा पाउने आशमा सुकुम्बासीहरू। गभर्नर पौडेल विरुद्धको मुद्दा हेर्न नभ्याइनेमा यातायात व्यवसायीले आन्दोलन फिर्ता गरेपछि यातायात सुचारू। गण्डकी सरकारको निर्णय, राइड सेयरिङ नियमावली एक महिनाका लागि स्थगित। अराजक बन्दकर्ता अघि निरीह गोर्खा प्रशासन प्रहरीमाथि नै हातपातको प्रयास। कुनै पनि बहानामा पठन पाठन अवरुद्ध गर्न हुँदैन, पूर्व राष्ट्रपति भण्डारी। प्रधानमन्त्री ओलीसँग भेट्दै दुई आयोगका पदाधिकारी। भाषणले वाक्क बने पुष्पकमल दाहाल प्रचण्ड। आफू भने बोलेको बोले। संसदमा बजेटमाथिको छलफल प्रभावित। आफ्नै अडानमा सत्ता पक्ष र प्रतिपक्ष। आज बैठक चल्ला कि नचल्ला? हिजो स्थगित भएको संसद बैठक आज के होला त? काठमाडौँमा अड्डासारका लागि रविको निवेदन। प्रशासनले गृहमन्त्री कहाँ पुर्यायो कुरा। राइड सेयरिङ नियमावली एक महिनालाई रोक्ने गण्डकी सरकारको निर्णयपछि गाडी सुचारू। गणतन्त्र र धर्मनिरपेक्षताको विरोध गर्ने राप्रपालाई कारवाही गर्न आयोगमा उजुरी। काठमाडौँ महानगरपालिकामा फेरिएको दृश्य, बालेन्द्र पाण्डेलाई गुरागाईको काउन्टर। सरकार र यातायात व्यवसाय बीच भएको सहमति आपत्तिजनक छ, प्रकाश ज्वाला। राजावादीको आन्दोलन नरोकिएपछि सरकारलाई टाउको दुखाइ बन्यो। राजावादी आन्दोलन झनपछि झन चर्काउने गरी अगाडि बढिरहेको राजावादीहरूको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहको सत्ता के हातमा आउला त? के गर्दैछन् पूर्व राजा ज्ञानेन्द्र शाह? यसको पुरा जानकारी। गभर्नर पौडेल विरुद्धको मुद्दा हेर्न नभ्याइनेमा आज कस्तो होला त आदेश? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा। राजनीतिक दलहरूका बीचमा सहमति जुट्न नसक्दा मंगलबार बस्ने भनिएको प्रतिनिधि सभाको बैठक बस्दै नबसे स्थगित भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा गर्नुपर्ने र उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग प्रतिपक्षी दलहरूको रहेको छ। सभामुख देवराज घिमिरेले संसदको जारी अवरोध खुलाउने र नियमित कार्यसूची अनुसार संसद सुचारू गर्ने विषयमा निरन्तर छलफलमा रहेका छन्। तर राजनीतिक दलहरूको अडानले मंगलबार बस्न सक्ने भनिएको प्रतिनिधि प्रतिनिधि सभाको बैठक बस्दै नबसी स्थगित भएको छ। प्रतिनिधि सभाको बैठक बुधबार आज बस्ने संघीय संसद सचिवालयले जनाएको छ। सत्रौं दल प्रतिपक्षी दलका प्रमुख सचेतकहरूसँग सभामुख घिमिरेले मंगलबार छलफल गरेका थिए। छुट्टा छुट्टै एवं सामूहिक छलफल भयो तर सहमति जुटेन। मंगलबार बिहान 11 बजेका लागि बोलाइएको बैठक सहमति जुट्न नसक्दा स्थगित गरी 2 बजेका लागि बैठक बोलाइएको थियो, तर 2 बजे पनि बैठक बस्न सकेन। बैठक बुधबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। यसैबीच निरन्तर छलफल गर्ने र सहमति जुटाउने प्रयास भने जारी नै रहेको छ। मंगलबार बिहान बसेको प्रतिपक्षी दलहरूको बैठकले भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाएर अनुसन्धान गर्ने गृहमन्त्री लेखकले राजीनामा दिने र प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा जवाब दिनुपर्ने निर्णय गरेको थियो। सोही अनुसार सभामुखको छलफलमा प्रतिपक्षी दलका नेताहरूले आफ्नो कुरा राखेका थिए। प्रधानमन्त्री केपी ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहितका नेताहरूले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने निष्कर्ष र अडानसहित अगाडि बढेका छन्। सोही आधारमा 17 दलका नेताहरूले राजीनामा दिनु नपर्ने अडान लिँदै आएका छन्। घटनाक्रम अगाडि बढ्दै जाँदा प्रतिपक्षी दलहरूले 2064 साल यताका सबै गृहमन्त्रीमाथि छानबिन गर्नुपर्ने प्रस्ताव समेत राख्न थालेका छन्। भिजिट भिसा प्रकरणमा अहिलेका गृहमन्त्री लेखकको संलग्नता रहेको दावीसहित उनीहरूले 2064 साल यताका सबै गृहमन्त्रीमाथि छानबिन गर्न प्रस्ताव गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी सहितका नेताहरूको छलफलमा भिजिट भिसा प्रकरणमा छानबिन बनाउने र यसलाई सधैँका लागि निराकरण गर्नुपर्ने प्रस्ताव आएको छ। रासपाका प्रवक्ता एवं सांसद मनिष झाले यस प्रकरणको छानबिन गर्न समिति गठन गर्नुपर्ने र त्यसको परिणाम नआएसम्म गृहमन्त्री लेखकले पदबाट राजीनामा दिनुपर्ने जनाएका छन्। त्यस्तै यसमा जिम्मेवारी लिन र जनाउन प्रधानमन्त्रीले संसदमा आएर प्रतिबद्धता व्यक्त गर्नुपर्ने उनले बताएका छन्। उच्च स्तरीय छानबिन समिति बनाउने र त्यस समितिले श्रम ऐन 2064 आए पश्चातको समयदेखि हालसम्म रहनुभएका गृहमन्त्रीहरूको कार्यकालसम्मको भिजिट भिसा प्रकरण सम्बन्धी छानबिन आयोग बनाउने र यसलाई सबैले निराकरण गर्ने सर्वपक्षीय प्रतिबद्धता आउनुपर्ने विपक्षीको बैठकको निर्णय भएको छ। प्रतिपक्षी दलको निर्णय अनुसार छानबिन गर्ने हो भने 18 वर्ष अघिको अवधिमा बनेको विभिन्न 15 गृहमन्त्री छानबिनमा तानिनेछन्। 2064 साल यता गृहमन्त्रीहरू कृष्णप्रसाद सिटौला, वामदेव गौतम, भीमबहादुर रावल, कृष्णबहादुर महरा, नारकाजी श्रेष्ठ, विजय कुमार गक्षदार, माधव प्रसाद घिमिरे, शक्तिबहादुर बस्नेत, विमलेन्द्र निधि, जनार्दन शर्मा, रामबहादुर थापा बादल, बालकृष्ण खाँड, रवि लामिछाने र हाल रमेश लेखक रहेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रमुख सचेतक महेश ब्रतोलाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकमाथि प्रश्न उठेपछि संसदमा जवाब दिन पाउनुपर्ने बताएका छन्। विपक्षीसँग वार्ता सकारात्मक भएकाले बुधबारसम्मका लागि बैठक स्थगित भएको उनले बताएका छन्। गृहमन्त्रीले जवाब दिन पाउनुपर्छ, हाम्रो लगातारको आग्रह यही हो। गृहमन्त्रीले जवाब दिन तयार हुनुहुन्छ, उहाँले जवाब दिएपछि मात्रै विपक्षी दलहरूको माग छलफल हुन्छ, त्यसमा उहाँहरू तयार हुनु भएन। उहाँहरूले राजीनामा नभए छानबिन समिति बन्नु पर्यो भन्नुभयो। जवाब दिँदा नै विपक्षीहरूको माग सम्बोधन हुन सक्छ, ब्रतुलाले बताएका छन्। राजावादीहरूले 15 गतेदेखि सुरु गरेको आन्दोलनको आज छैठौं दिनमा बिहानैदेखि उपत्यकाको यातायात ठप्प पार्ने गरी आन्दोलन गर्न युवाहरू सडकमा निस्किएका छन्। नेपाली कांग्रेस पार्टी सभापति शेरबहादुर देउवाले ज्ञानेन्द्र शाह यो देशमा बस्न पाउनु नै उनीप्रति राजनीतिक दलहरूले देखाएको सदा सहायता हो भनेर बुझ्नुपर्ने टिप्पणी गरेपछि राजावादीहरू झन आक्रोशित बनेका छन्। सोमबार बुढानीलकण्ठ स्थित निवासमा बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा देउवाले राजावादीको पछिल्लो सक्रियताबारे ब्रिफिङ गर्दै विगतमा राजतन्त्रले जनतालाई दिएको दुःखको बारेमा जनतालाई पुनः स्मरण गराउनु पर्ने बेला भएको बताएका थिए। 2062-63को जनआन्दोलनको सम्झना गर्दै उनले अगाडि भने दोस्रो जनआन्दोलन केही दिन मात्रै निरन्तर चलेको भए पूर्व राजा ज्ञानेन्द्र शाहले देश नै छोडेर भाग्नुपर्ने थियो, तर हामीले सदा सहायता देखायौं। अहिले फेरि ज्ञानेन्द्र नारायणहिटीमा पस्न खोज्दैछन्, यो कुनै हालतमा सम्भव छैन, संविधानले पनि चिन्दैन, फेरि लोभ गर्न थाले भने राम्रो हुँदैन उनले बताएका छन्। राजावादीलाई शान्तिपूर्वक प्रदर्शनको अधिकार रहेको भन्दै देउवाले संविधान र व्यवस्था मास्ने कुरा उचित नभएको बताएका छन्। देउवाले अहिलेको जस्तो स्वतन्त्र र उन्नत व्यवस्था अर्को नभएको बताउँदै अब कांग्रेसले पनि गणतन्त्रका पक्षधर गाउँ सहर देशैभरि जागरण सभा गरेर जनतालाई झकझक्याउने बेला भएकोले त्यसतर्फ ध्यान दिन पदाधिकारीलाई आग्रह गरेका छन्। देउवाको भनाइ उद्धृत गर्दै एक पदाधिकारीले भने अहिलेको भन्दा उन्नत व्यवस्था अर्को नभएकाले गणतन्त्रको पक्षमा काठमाडौँ र प्रमुख सहरहरूमा जनजागरण कार्यक्रम गरेर जानुपर्ने बेला भएको बताएर सभापति देउवाले बोल्नु भएको छ। कहिलेदेखि जाने भनेर मिति नै तय भइसकेको छैन। विगतमा संवैधानिक राजा मान्दा पटक पटक धोका पाएको भन्दै कांग्रेसले अब कुनै पनि प्रकारको राज संस्थाको पक्षमा नउभिने उनले स्पष्ट पारेका छन्।
त्यस्तै काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख एसएसपी राजु पाण्डे 6 महिनाका लागि निलम्बनमा पर्नु भएको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले पाण्डेलाई निलम्बन गर्नुभएको छ। गुरागाईले राजु पाण्डे र बालेन शाहप्रति प्रतिशोध साधेको बताइएको छ। आफूलाई कार्यालय प्रवेशमा अवरोध गरेको विषयमा गुरागाईले पाण्डेलाई सोधेको स्पष्टीकरण सोध्नु भएको थियो। मेयर बालेन्द्र शाह बालेनको मौखिक निर्देशन प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाएको, प्रमुख प्रशासकीय कार्यालय ताला लगाएको, गाडीको व्हील लक गरेको, हाजिरी पुस्तिका कब्जामा लिएको, जनप्रतिनिधिसँग अमर्यादित व्यवहार गर्ने लगायतका आरोपमा उहाँलाई 7वटा स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरणको जवाब चित्तबुद्धो नभएपछि निलम्बन गरिएको बुझिएको छ। प्रशासकीय अधिकृत गुरागाईले मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल सहितलाई बोधार्थ दिएर महानगर प्रहरी प्रमुख बल एम बमोजिन गत चैत्र 21 गते भएको घटनाको जाँचबुझ नसकिन्जेल बढीमा 6 महिनाका लागि निलम्बन गरिएको जनाउनु भएको छ। निलम्बन पत्रमा भनिएको छ, 2081 चैत्र 21 गते महानगरपालिका कार्यालयमा घटेको अवाञ्छित एवं गैर कानुनी हुलजफत र हातपातयुक्त घटना तपाईको प्रत्यक्ष संलग्नता र अगुवाईमा घटेको पाइएको र सो अभियोगको तपाईलाई 7 बुँदे स्पष्टीकरण सोधिएकोमा स्पष्टीकरण चित्तबुद्धो र विश्वासयोग्य नभएको हुँदा सो घटना सम्बन्धमा विस्तृत जाँचबुझ गराई सत्य तथ्य पत्ता लगाउन महानगर प्रहरी ऐन दफा 21 को उपदफा 4 बमोजिम एक जाँचबुझ समिति गठन गर्ने निर्णय गरेको छु। अन्तत जाँचबुझको क्रममा प्रभाव नपरोस् भनेर जाँचबुझको क्रममा आवश्यक पर्ने सूचना कागजात बुझ्ने बुझाउने सहजताको लागि ऐन दफा 39 को उपदफा 5 ले दिएको अधिकार प्रयोग गरी तपाईले आजको मितिको लागू हुने गरी आवश्यक जाँचबुझ गरी प्रतिवेदन पेश नगरेसम्म बढीमा 6 महिनासम्मका लागि निलम्बन गरेको छु, उनले बताएका छन्। उता गण्डकी प्रदेश सरकारले विवादित राइड सेयरिङ नियमावली 1 महिनाका लागि स्थगन गर्ने भएपछि यातायात व्यवसायीले आन्दोलन फिर्ता लिएका छन्। यो सँगै देशभर सार्वजनिक यातायात सेवा पुनः सञ्चालनमा आएको छ। गण्डकी सरकारले राइड सेयरिङ सम्बन्धी नियमावली नियमन गर्न राइड सेयरिङ नियमावली ल्याएपछि त्यसलाई रोक्न भन्दै व्यवसायीले सोमबारबाट अनिश्चितकालीन यातायात बन्द थालेका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मंगलबार गण्डकी प्रदेशको सरकारलाई पत्र पठाई राइड सेयरिङ नियमावली व्यवस्थापन नियमावली 2082 लाई कार्यान्वयन नगर्न निर्देशन गरेपछि गण्डकी सरकार पछाडि हटेको छ। यातायात व्यवसायीले थालेको आन्दोलनबाट जनजीवन कष्टकर भएकाले यसलाई सामान्य बनाउन हाललाई उक्त नियमावली कार्यान्वयन नगर्न निर्देशन दिएको प्रधानमन्त्री कार्यालयले भनाइराखेको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे सहित वार्ता समितिहरूबीच छलफलपछि एक महिनाको लागि नियमावली कार्यान्वयन नगर्ने निर्णय भएको भौतिक गण्डकीको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका सचिव एवं वार्ता समिति संयोजक कमल कुमार अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार यातायात व्यवसायीले वार्ताका लागि पुनः आह्वान गर्ने र सो अवधिभर गण्डकी प्रदेश राइड सेयरिङ नियमावली व्यवस्थापन नियमावली 2082 बमोजिम राइड सेयरिङ सम्बन्धी प्रावधान कार्यान्वयनमा प्रक्रिया स्थगन गरिएको छ। सोमबार राति सरकार र यातायात व्यवसायीबीच भएको 6 बुँदे सहमतिमा गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ नियमावली तत्काल स्थगित गर्ने केन्द्र सरकारले प्रदेश सरकारलाई आग्रह गर्ने सहमति भएको थियो। सोही सहमति अनुसार प्रधान तथा मन्त्री परिषदको कार्यालयले मंगलबार राइड सेयरिङ नियमावली तत्काल स्थगन गर्न गण्डकी प्रदेश सरकारलाई चिठी पठाएको थियो। नियमावलीमा राइड सेयरिङमा आबद्ध हुन चाहने सबै प्रकारका सवारी साधन अनलाइन प्रणालीमा आबद्ध भई यात्रु ओसार पसार गर्न पाउने व्यवस्था गरिएपछि यातायात व्यवसायी आक्रोशित भएका हुन्। उता कुनै समय थियो सरकारी वा गैर सरकारी नियमका कर्मचारीको पर्वत जिल्लामा सरुवा भयो भन्ने आउन मान्दैनथे। पर्वत भनेको डाँडाकाँडा मात्रै भएको विकट जिल्ला हो, सडक सुविधा छैन होला भन्ने आम चासो र सोच थियो। बीच 2048तिर जिल्लामा तत्कालीन भूपी शेरचन राजमार्ग सुरुमा पोखरा बागलुङ राजमार्ग विस्तार भयो, जसले सदरमुकाम कुस्मा बजारलाई जोड्यो। तर बागलुङबाट छुट्ने सबै सवारी साधनमा पर्वत र कुस्मा भनेर लेखिएको हुन्थ्यो। बागलुङ र म्याग्दी भन्ने मात्रै हुन्थ्यो। यति मात्र होइन, कुनै बेला मकै, घिउ, चामल, मह लगायत स्थानीय उत्पादनको भारी बोकेर पैदल हिँड्दा 5 दिनसम्मको यात्रा गरेर बुटोल पुगिन्थ्यो। आफूले लगेको वस्तुसँग नुन, चिनी, चियापत्ती जस्ता वस्तु साटेर फेरि 5 दिनको पैदल यात्रा गरेर फर्किन्थ्यो। उति बेला निकै दुःख थियो। सडक बिजुली भन्ने कुरा कल्पना समेत गरिएको थिएन। बहादी गाउँपालिका 2 बराहाचोरका 83 वर्षीय इन्द्रप्रसाद पराजुलीले 4 दशक अघिका कुरा सम्झिँदै भने, नुन बोक्न जाँदा कतिपय बाटोमै बित्थे, भिरबाट लडेर अङ्गभङ्ग समेत हुन्थ्यो। म पनि कैयौँ पटक नुनको भारी बोक्न आफन्तसँग गएको थिएँ। अहिलेको यो परिवर्तन देख्दा त ती कहाली लाग्दा दिन उमेर सम्झेर अचम्म लाग्छ। विकासको पछाडिएको जिल्लाकै कालापानी भनेर परिचित दक्षिण पर्वतको 3 पालिकाको अवस्था अहिले निकै फरक भएको छ। उत्तर दक्षिण जोड्ने सबैभन्दा छोटो मार्ग काली गण्डकी करिडोर विस्तारपछि कालापानीको परिचय फेरिएर सुगम क्षेत्र बन्न पुगेको छ। पर्वत जिल्लाको संघीयता अगाडि नै तत्कालीन 55वटै गाविस सडक सञ्जालले छोएको थियो। वडा तहसम्म सडक सञ्जाल फैलिएको हिउँदका केही महिना मात्रै मुस्किलले यातायातको सुविधा पाइन्थ्यो। वर्षायाम लागेपछि ती सडकहरू ठप्प नै हुन्थे, समयमा मर्मत हुँदैनथ्यो, बाटो कम हुन्थ्यो, उनले बताएका छन्। त्यस्तै 2/3 बहुमत सरकार गृहमन्त्री रमेश लेखक भिजी विषय प्रकरणमा दोषी रहेको आरोप छ। यही कारणले संसद डेडलक छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले गृहमन्त्री लेखकको राजीनामा नआएसम्म संसद चल्न नदिने अडान कसेका छन्, जसका कारणले गत जेठ 14 गते यता संसदमा जेठ 15 को बजेट बाहेक बस्न सकेको छैन। यस कारणले अहिले संसद अवरुद्ध रहँदै आएको छ। गृहमन्त्री लेखकको पद भने देउवाले जसरी भए पनि जोगाउन चाहिराखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जेठ 19 गतेको घटनामा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकर्तालाई हिंसा भड्काउन उस्काएको भन्दै खेद व्यक्त गरेका छन्। राजा वीरेन्द्र र दिवंगत परिवारहरूको सम्मान र सम्झनामा कमलादी गणेश मन्दिरमा आयोजना गरिएको कार्यक्रममा वाइसिएल र राजावादीबीच आमना सामना भएको थियो। उक्त घटनामा प्रचण्डले आफ्ना कार्यकर्तालाई उस्काएको र यस्ता घटना जारी रहे प्रतिवाद गर्ने निर्णय भएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। यस्ता कार्य जारी रहेमा राप्रपाले आगामी दिनमा सशक्त प्रतिवाद गर्ने बैठकपछि जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै बैठकले आफ्नो आन्दोलनलाई निष्प्रभावी एवं भरम पार्ने किसिमको समाचार सम्प्रेषण भएकोमा ध्यान आकर्षण भएको जनाएको छ। पार्टीले केन्द्रीय कार्यालय धुम्बराईमा बसेको बैठकमा केही सञ्चार माध्यममा प्रकाशित यस किसिमको समाचारले भरममा नपर्न आग्रह गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभएको छ।